समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
काठमाडौं उपत्यकाको पिउने पानीमा मानव दिशामा पाइने कोलिफर्म भेटिएको छ, जसका कारण हैजाको संक्रमण पाइएको छ। यो साता भैंसेपाटीमा हैजाको बिरामी भेटिएको छ। भैंसेपाटीबाट मात्र अहिलेसम्म चारवटा हैजाका घटना बाहिर आएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यससँगै काठमाडौं उपत्यकामा हैजाबाट प्रभावित हुनेको संख्या 50 पुगेको छ, जसमध्ये काठमाडौँमा 6 तथा ललितपुरमा 44 जना प्रभावित भएका छन्। प्रभावित हुनेमा सबैभन्दा धेरै निम्नवर्गीय परिवार, श्रमिक लगायत केटाकेटी रहेका छन्। त्यस्तै 15 वर्षदेखि 25 वर्ष उमेर समूहका मानिस बढी प्रभावित भएका छन्। उनीहरूमा 01 ओगावा स्टरियोटाइप हैजा देखिएको महाशाखाले जनाएको छ। गत वर्ष पनि काठमाडौँ जिल्लामा 76 जनामा हैजाको प्रकोप देखिएको थियो। गत वर्ष काठमाडौँ जिल्लामा बढी देखिएकोमा यो वर्ष ललितपुरमा देखिएको हो। इपिडेमियोलोजी शाखा प्रमुख डाक्टर गुणानिधि शर्माले बताउनुभयो। एक महिना पहिले काठमाडौँको कालीमाटी, टेकु, बाफल आसपासका क्षेत्रमा हैजाको प्रकोप पहिलो पटक देखिएको हो। लगत्तै ललितपुरको बालकुमारी, थैब, गोदावरी, हरिसिद्धि, जावलाखेल लगायतका ठाउँमा हैजाको संक्रमण देखिएको जनाइएको छ।